कामिसकेका छन् र अन्तिम युद्ध गर्ने तयारीमा रहेको माओवादीबाट त्यस्तो किसिमको विचार आएको छ। स्वयं उहाँको प्रवक्ता प्रकाण्डले पनि त्यही भनेका छन् र अन्तिम क्रान्ति गर्नेछौँ। त कस्तो क्रान्ति? हामी निरञ्जन गैरीसँग, जो माओवादीका नेता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ ओएसनेपाल मार्फत।
पहिले त तपाईलाई धेरै धेरै नमस्कार र धन्यवाद पनि दिन चाहन्छु। हामीले 4 वर्षको पार्टी पुनर्गठन गरेको वर्षमा, वर्षगाँठमा हामीले आज आयोजना गरेको जुन चाहिँ एउटा अभियान हो, यो अभियान हो, यो आन्दोलन हो होइन।
हजुर हजुर।
त्यसका लागि हाम्रा राता मान्छे जो क्रान्तिकारी मान्छेहरूले हामीलाई सपोर्ट गर्नुभयो, नेपाली जनताले त्यसलाई सपोर्ट गर्यो। यो 4 वर्षगाँठको अवसरमा गरेको यो कार्यक्रममा अब तपाईले देख्नु भएको छ, तपाईले धेरै कुरा बुझ्नु पनि भएको छ। नेपालको अहिलेको जो राजनीतिक सिनारियो जो देखिएको छ, यही समीकरणबाट नेपाली जनताका समस्याहरू हल हुन सक्दैनन्। यसले नेपाली जनताको दैनिक जीवनमा पनि कुनै किसिमको प्रभाव पार्न सक्दैन। त्यसै कारणले हाम्रो अन्तिम सत्य के छ भने हामीले क्रान्ति गर्छौँ, त्यो अब तपाईँको पोजिटिभै हुन्छ र नेपाली जनताको हितमा हुन्छ भन्ने हाम्रो बुझाइ।
गैरी सर, नेपाल समृद्धिको बाटोमा हिँडिरहेको छ, तपाईँलाई थाहा छ।
हजुर हजुर हजुर
पछिल्लो समय सबैले समृद्ध नेपाल हाम्रै पालामा भन्ने एउटा मेन जो बटम लाइन छ त्यसलाई समात्न प्रयास गरिरहेका छन्, होइन, नयाँ होस् या पुरानो दल।
हजुर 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 हजुर
तर तपाईँले अन्तिम क्रान्ति युद्ध भन्नुहुन्छ, किन अन्तिम क्रान्ति युद्ध?
हजुर
हिजो भएन 10 वर्ष युद्ध, अब किन अन्तिम युद्ध जनताले चाहेको छ?
हजुर हजुर, तपाईँले 10 वर्ष मात्रै भएको छैन नेपालको, तपाईँले अलि तलबाट पोलिटिकल हेर्नुभयो भने 2007 सालदेखि राणा शासनका विरुद्ध आन्दोलन भयो, पञ्चायतका विरुद्ध आन्दोलन भयो, यसै गर्दै गएर राणा शासनका विरुद्धमा जुन किसिमको यो राजतन्त्रका विरुद्धमा जो आन्दोलन भयो, यसै किसिमका आन्दोलनहरू नेपाली चाहिँ सिनारीमा जो देखा परे र चलिरहेका छन् आन्दोलनहरू।
हजुर
पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने, एउटा कुरा तपाईँलाई अन्तिम सत्य कुरा के छ भने, अब क्रान्ति सम्भव छ होइन, हाम्रै चाहिँ समयमा सम्भव छ र गर्नु पनि पर्छ। त्यो क्रान्ति बिना नेपालको चाहिँ अब तपाईँले समृद्धिको कुरा गर्नुभयो भने समृद्धि गलत कुरा हो। त्यो नेपालमा अहिले विकास नभइसकेको अवस्थामा तपाईँलाई राम्रोसँग थाहा छ, विकासको उच्चतम तपाईँको चाहिँ उच्चतम चाहिँ प्रक्रिया समृद्धि हो। जो जापानको कुरा, अमेरिकाको कुरा समृद्धिको कुरा हो। यो नेपालमा नेताहरू बाठा भएर शब्द चयन चाहिँ अलिकता बठे ढङ्गले गरेका हुन्, जहाँ पनि विकासको चाहिँ कुरा कुनै आधारभूत कुरै छैन। अथवा समृद्धको त टाढैको कुरा होला, हुनसक्छ त्यो समृद्ध अब चाहिने कुरा नै हो नेपाली जनतालाई। तर तपाईँले भने जस्तो हामी चाहिँ फेरि विध्वंस ढङ्गबाट जाने कुरा चाहिँ त्यस्तो कुरा होइन। तर तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, आन्दोलनका स्वरूपहरू एउटा राज्य सत्तासँग चाहिँ फरक चाहिँ मत राखिसकेपछि राजनीतिक चाहिँ सिद्धान्त त के हुन्छ भने, तपाईँको त्यो राजनीतिक प्रक्रिया नै चाहिँ गलत छ भनेर आइसकेपछि त्यसमा राज्यले दमन गरे, राज्यमा भर पर्छ। तपाईँको युद्ध भने त राज्यले कस्तो चाहिँ आवेशमा आउँछ, राज्य कस्तो प्रक्रियामा चाहिँ राज्य उपस्थित हुन्छ त्यसले निर्धारण गर्ने कुरा हो। तपाईँको अहिले मैले तपाईँलाई दृष्टान्त दिइहालौँ, तपाईँको अहिलेको चाहिँ एउटा महिला, एउटा बालिका चाहिँ बलात्कार भएर हत्या भएर यस्तो दुई तिहाई सरकार, यस्तो चाहिँ पावरफुल सरकारले एउटा मान्छे पत्ता लगाउन सक्दैन भने त्यो हो युद्ध, शङ्खघोष गरे युद्ध त हो।
हजुर।
आज चाहिँ सिटामोल खान नपाएर मान्छे मरेका छन्, त्यो राज्यले चाहिँ गरेको अपराध हो, राज्यले चाहिँ गरेको युद्ध त हो, त्यसलाई हामीले त्यसरी बुझौँ। तर हामी पनि कुनै पनि मानेमा हिजो चाहिँ युद्ध भयो, फेरि पनि त्यस किसिमको युद्ध त हुँदैन, त्यो अलि सर्ट किसिमको त हुन सक्छ होइन। तर हाम्रो अन्तिम चाहिँ लक्ष्य भनेको क्रान्ति हो, त्यो जुनसुकै हालतमा पनि हामीले चाहिँ पुरा गर्नेछौँ। हाम्रो लक्ष्य चाहिँ मा हामी चाहिँ एक ढिक्का छौँ, यही विषय नै हो।
र जुन तपाईँको युद्ध भन्नुभएको छ, यो हतियार बिनाको अब हिजो जस्तो किसिमको एक किसिमको रक्तपात देखिएको थियो त्यस्तो हुँदैन, होइन?
हजुर हजुर
अब वैचारिक रूपले एउटा विचारको द्वन्द्व त पक्कै पनि अहिले पनि भइरहेकै छ।
हजुर
तर माओवादीले जस्तो किसिमको आज प्रदर्शन गर्यो, एकदम ठुलो जनमानस त्यहाँ देखियो, आखिर उनीहरू चाहिँ तपाईँको एजेन्डालाई चाहिँ मानेरै आएको होला नि, के रहेछ आखिर?
हजुर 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 हो, त्यो त्यसमा त दुई मत छैन।
हजुर
तपाईँको नेपाली जनता केमा कन्भिन्स भयो भने यो दुई तिहाईको सरकार र त प्रतिपक्षमा बसेको काङ्ग्रेसले अब नेपालको नयाँ नेपालको चाहिँ निर्माण गर्न चाहिँ सम्भव छैन।
त्यो भनेका राता मान्छेले नै गर्ने हो। आजका चाहिँ जो नेपाल कम्युनिस्ट पार्टी हाम्रो चाहिँ विप्लव माओवादीको जो छ, त्यहाँ चाहिँ यही पार्टीले हाम्रा मूल धारका चाहिँ स्पिडहरू, हाम्रा मूल धारका चाहिँ समस्याहरूलाई उठान गरेको छ। त्यस कारणले पनि यो बेगर नेपालमा चाहिँ अब चाहिँ नेपालको चाहिँ विकास, नेपालको चाहिँ अग्रगमन चाहिँ सम्भव छैन भनेर ती मान्छेहरू त्यो आशा गरेका छन्। त्यसका लागि पनि हामी चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उनीहरूलाई। अहिले तपाईँको जुन चाहिँ जनमुक्ति सेनासम्म तपाईँको विघटनको कुरा छ, हामीले भनेका छौँ, हिजो विप्लव महासचिवले पनि भन्नुभएको छ, नेपालमा नेपाली जनताको जनमुक्ति सेना छ, तपाईँको एकीकरण भइसक्यो, त्यो गठन भइसक्यो।
हजुर,
तपाईँलाई मैले यो चाहिँ ओएसनेपालबाट चाहिँ मैले चाहिँ तपाईँलाई बताउन चाहेँ, नेपालमा जनमुक्ति सेना छ, विघटन भएको छैन, त्यो चाहिँ गठन भइसक्यो। अबका दिनहरूमा यिनीहरू अब सरकार कसरी जान्छ, सरकारले कुन किसिममा नेपाली जनताका समस्याहरूलाई सम्बोधन गर्छ, त्यही अनुरूप के हो त भन्दा नेपाली चाहिँ अब क्रान्ति अगाडि बढेको छ, यो रोकिएको छैन, यो अनवरत छ। यहाँ चाहिँ युद्धको कुरा गरेर हामीलाई चाहिँ युद्ध अहिले के भनिएको छ भने यिनीहरू युद्ध लड्ने हुन्, यिनीहरू चाहिँ नरसंहारवादी हुन्, यिनीहरू चाहिँ आतंककारी हुन् भनेर जुनसुकै बिल्ला भिराएर आज हाम्रो विप्लव पनि आज चाहिँ विभिन्न कारणले आउन सक्नु भएन। नेपाली जनताले आज के फिल गर्यो भने त्यो मञ्चमा, त्यो चाहिँ त्यो आमसभामा चाहिँ विप्लवलाई जो खोजिरहेको थियो त्यो चाहिँ पुरा हुन सकेन। त्यसका लागि हामी सम्पूर्ण चाहिँ नेपाली जनताप्रति क्षमा प्रार्थी छौँ। तर पनि उहाँले चाहिँ जो सन्देश
किन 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 आउनु भएन निरञ्जनजी? विप्लव भारतमा लुकेर बसेका छन् भन्ने हल्ला छ, या चाइनामा लुकेर बसेका छन् कि कहाँ लुकेर बसेका छन्?
होइन, यो लुक्ने भन्ने कुरा त अहिलेको संसारमा लुक्ने भन्ने कुरा त काहीँ सम्भव छैन। हेर्नुहोस् होइन, नेपाली जनताकै बिचमा उहाँ हुनुहुन्छ। यो इन्डिया चाइना जाने कुरा हामीलाई किन जाने, यिनीहरू जाने। हेर्नुहोस्, यिनीहरू तपाईँको सेना र पुलिस लिएर अघि र पछि हिँड्ने जो चाहिँ छन्, यिनीहरू सुरक्षा संयन्त्र यिनीहरूलाई पुगेको छैन। हामी नेपाली जनताका चाहिँ पछि गएको हो, यिनीहरूले डिस्टर्बेन्स गर्छन् कि भनेर नआएको कुरा न हो। त्यो तपाईँहरूले पनि राम्रोसँग बुझ्नु भएको छ। अब हामीलाई के भने भने यिनीहरूले युद्ध चाहेका हुन्, यिनीहरूले युद्धकै चाहिँ विषयमा भनेर हामीलाई चाहिँ जुन चाहिँ ढिसमिस गर्न खोजिएको, जुन चाहिँ आन्दोलनलाई अझ चाहिँ दबाउन खोजिएको, त्यसका विरुद्ध हाम्रो चाहिँ के हो त भन्दा फेरि सशक्त पेचिलो आन्दोलन चाहिँ हुन्छ।
निरञ्जनजी, तपाईँ जस्तो तपाईँ भन्नुहुन्छ, तपाईँका नेताहरूले पनि भन्नुहुन्छ होइन, निर्मला पन्तले न्याय पाएन हामी कारबाही गर्छौँ भन्नुहुन्छ, तर तपाईँको त बोलीमा मात्रै सीमित रह्यो त।
हजुर हजुर हजुर,
हिजो पनि भनेका नेताहरू खै त कारबाही भएको अहिलेसम्म भएको त?
होइन होइन, हामीले हजुर होइन, हामी फिल्डमा हाम्रो पार्टीको त्यो संयन्त्र नै फिल्डमा गएर निर्मलाका चाहिँ घर परिवारसँग विशेष किसिमको चाहिँ उ गरिरहेको छ। अब कुनै पनि राज्य यत्रो गर्दा त यति टाइम लाग्यो भने हामीले गर्ने कुराहरू अलिकता नपुग पनि भएको होला, तर हामीले चाहिँ सिलसिलेबद्ध यसलाई अगाडि बढाएका छौँ।
तपाईँहरूको गर्ने प्रक्रिया भनेको त्यही त होला नि, अपहरण गरेर अब जङ्गलमा लाने या धम्क्याउने त्यस्तो हो, त्यस्तो पाराको।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, तपाईँ त होइन होइन होइन, तपाईँ आफू पनि यसमा जानकार हुनुहुन्छ।
अब हिजो
हामी त्यस्तो त्यो होइन, तर के हो भने यस्तो गर्छन् भनेर यिनीहरूले हजुर
अनि तपाईँहरूको अदालत गठन भएको छ र अनि कहाँ कसरी न्याय दिनुहुन्छ त?
अदालत त हाम्रो अब जनताले फैसला गर्ने कुरा हो। अपराधीलाई के हो त भन्दा नेपालको कानुन अनुसार सख्त रूपमा चाहिँ के अरे कारवाही गर्ने कुरा न हो। अब देशले सक्दैन भने जनअदालतले अब त्यसको मर्म भावना बुझेर गर्ने कुरा त भइहाल्छ, अदालतले गर्छ, नगर्ने कुरा होइन। ढिलो चाँडै यसको चाहिँ हजुर
अलि स्पष्ट रूपले बताइदिनु, यो पछिल्लो समयमा जस्तो सरकारका कामहरू एकदमै यो वाइड बडी विमान प्रकरणमा पनि तपाईँलाई थाहा छ, ठुलो हिनामिना भएको त्यहाँ चाहिँ एउटा शङ्का छ, तर स्वयं मन्त्री पनि भन्नुहुन्छ किनेको हो या भाडामा लिएको उहाँ अन्जान हुन्छ।
हजुर हो हजुर
मैले हिजो मात्रै तपाईँको FA1 टेलिभिजनमा अन्तर्वार्ता हेरेको थिएँ, उहाँ आफै कन्फ्युजन हुनुहुन्छ मन्त्री। भनेपछि के भन्नु छ, के हो खास?
ठिकै हजुर हजुर, हामीले त के भनेका छौँ भने यिनीहरूबाट देशको अग्रगमन चाहिँ सम्भव छैन। यिनीहरूबाट हामीले के निर्कोल निकाल्नुपर्छ, मैले मात्रैको कुरा होइन, नेपाली युवाहरूले अब चाहिँ के चाहिँ निर्कोल निकाल्न पर्छ भने अब नेपालमा यी दुई तिहाई अहिलेको भनिएको दुई तिहाई सरकार र यो प्रतिपक्षले नेपालको विकासको अग्रगमन चाहिँ सम्भव छैन।
हजुर,
यिनीहरूको कामै के हो त भन्दा खाने हो। यिनीहरूले आफ्ना आसेपासे कार्यकर्तालाई 2-4 लाख दिने कुरा न हो। यिनीहरू आफ्ना चाहिँ प्राइभेट चाहिँ जीवनका लागि चाहिँ हिँडेका हुन्। अहिले त नेपालको तपाईँको राजनीति हेर्नुहुन्छ भने यिनीहरूसँग जागिर छैन, केही छैन, यिनीहरू कसरी महाराजा भने त, यिनीहरूका घर कसरी ठोरिए?
तपाईँको चाहिँ काङ्ग्रेसको शेरबहादुर देउवाको घर कसरी भयो, प्रचण्डले त्यस्तै विलासी जीवन कसरी जिउन सके, एमालेका नेता हेर्नुहुन्छ भने त्यस्तै अवस्थामा छन्। गर्दा यिनीहरू के भयो भने सत्तामा जाने अनि कमाएको चाहिँ तपाईँको सात पुस्तालाई चाहिँ सम्पत्ति कमाउने जुन नियत देखिएछ, यसका विरुद्ध त्यो तपाईँ हामी युवाहरू एकजुट हुनुपर्छ। सँगसँगै हाम्रो आन्दोलनहरू तपाईँलाई थाहा पनि छ, भ्रष्टाचारको चाहिँ विरुद्ध हाम्रो ठुलो चाहिँ चुडामणिलाई हामीले जुन किसिमको चाहिँ आन्दोलनमा गऱ्यौँ, त्यसपछि हामीले चाहिँ लोकमान सिंह कार्की आफै चाहिँ अख्तियारको प्रमुख भएर ऊ भ्रष्टाचारी छ। आज पनि हाम्रो उसले प्रवक्ताले के भन्नुभएको छ भने प्रचण्डले चाहिँ युएईमा राखेको पैसाको विषय कुरा नयाँ कुरा पनि आएको छ। यसले के देखाउँछ भने तपाईँको यिनीहरू नेताहरूले आफ्नो चाहिँ गल्ती चाहिँ खल्ती भर्ने मात्रै हुन्, यिनले जनताका समस्याहरू चाहिँ सल्भ गर्न सक्दैनन् भन्ने कुरा हामीलाई भन्दा बढी चाहिँ जनताले बुझिया छन्। त्यो कुरा हामीले हजुर
हिजो अहिले वर्तमान सरकारका गृहमन्त्री पनि हुनुहुन्छ रामबहादुर थापा बादल, हिजो तपाईँहरूसँग टाँसिएर हिँड्नु भएको मान्छे हो।
हजुर हजुर
उहाँ पनि पछिल्लो समयमा प्रचण्डलाई गाली गर्नु भएको त्यो सबैलाई थाहा छ।
हजुर
इभन आज मात्रै पनि तपाईँ शीर्ष नेताहरूले चाहिँ त्यो आमसभामा प्रचण्डको खोइरो खने होइन, र प्रचण्डलाई अस्ति चुनावमा पनि के अरे विभिन्न ठाउँमा ताकेरै बम पनि खसालियो।
हो हजुर
खासमा किन प्रचण्डलाई चाहिँ तपाईँले किन यसरी पछाडिबाटै एकदमै लागि परेको एउटै व्यक्तिमाथि चाहिँ? पक्कै पनि त्यो जनयुद्धमा चाहिँ धेरै नेताहरू थिए संलग्न होइन खासमा।
हजुर। अब यसो छ, नेतृत्वलाई अलिकता टार्गेट गर्ने कुरा त भइहाल्छ हेर्नुहोस्, तर हामीले के भनेको भने जो आन्दोलनको कार्यभार प्रचण्डले यहाँसम्म ल्याए उनका लागि त्यो चाहिँ हामी धन्यवादै दिन चाहन्छौँ। तर के छ भने सँगसँगै त्यत्रो चाहिँ एउटा सुप्रिम कमान्ड भइसकेको मान्छेले एउटा क्रान्तिलाई, एउटा क्रान्तिको कार्यभारलाई आधा चाहिँ बिचमै छोडेर ती चाहिँ त्याग तपस्या र बलिदानी गरेका मान्छेहरू आज चाहिँ जहाँका त्यहीँ हुने, कोही मान्छेहरू आसेपासेहरू तपाईँको चाहिँ लाइफ स्टाइल चाहिँ धेरै माथि जाने, तर कोही मान्छेहरू आज पनि सिटामोल खान नपाएर बस्ने कार्यकर्ताहरूको मानसिकता के छ भने प्रचण्डले हिजो हामीलाई यत्रो आदेश दिएर लड्न पठाएपछि आज चाहिँ यो हालतमा हामीलाई चाहिँ सेटब्याक खुवायो आन्दोलनलाई भनेपछि त्यसको मानसिकताको के उपज के हुन सक्छ भने तिनीहरूले चाहिँ प्रचण्डलाई हमला गर्ने कुरा त तपाईँको स्वाभाविक छ। हेर्नुहोस्, प्रचण्डको कुरा मात्रै छैन, यहाँ नेपाली नेताहरू अब चाहिँ सबै हमलाबाट चाहिँ ग्रसित हुनेछन् कि जनतालाई धोका दिएपछि। अब तपाईँले विभिन्न देशका नेतृत्वहरूमाथि हेर्नु भएको छ, तपाईँको चाहिँ फोहोर र कन्टेनरमा फालेका पनि नेताहरूको हामीले जो भिडियो हेरेका छौँ, नेपालमा पनि अब नेताहरूलाई चाहिँ असुरक्षा छ, उनीहरूले किन गलत गरेका छन्, गलतका विरुद्ध जनता बोल्छन्, त्यसका लागि उनीहरू थ्रेटमै छन्। सबै नेताहरू प्रचण्ड कुरा मात्रै होइन, प्रचण्डले एउटा युगको लिड गरे हुनाले उनलाई बढी थ्रेट हुने कुरा स्वाभाविक छ र अरू नेताहरूलाई पनि क्रमशः उनीहरूले जनताका विरुद्ध गइसकेपछि जनताले आफ्नो आफ्नो चाहिँ किसिमले चाहिँ कारवाही गर्छ, उसले आफ्नो किसिमले। हजुर हजुर
निरञ्जनजी, जुन तपाईँ अन्तिम युद्धको कुरा गर्नुहुन्छ, अन्तिम क्रान्ति भन्नुहुन्छ, पक्कै पनि तपाईँलाई थाहा छ क्रान्ति भइसकेपछि कहिले पनि त्यो हिंसात्मक नहोला भन्न सकिँदैन र सकिँदैन भने तपाईँले चाहिँ 10 वर्ष जनयुद्ध यो अगाडिका जति बेला पनि अनमिनलाई हतियार बुझाउनु पर्ने हो त्यो बेला कतै न कतै विप्लवकै नेतृत्वमा कतै लुकाइएर राखिएको छ कि भन्ने पनि त अब जनमानसमा एउटा शङ्का गर्ने विषय आयो नि त।
हजुर सकिँदैन।
किनभने त्यो आड नभइकन, भारतको आड नभइकन तपाईँ युद्धमा जाने कुरो शब्द कसरी कहाँबाट निकाल्नुभयो? पक्कै त्यहाँ त्यो स्पष्ट पारिदिनु।
होइन होइन, हामीले यसो छ, तपाईँले भने जस्तो त फेरि के आंशिक त सत्य हो, तर फेरि के चाहिँ बेठीको भने हामी युद्धका लागि हामी चाहिँ तयार भएको। हजुर हजुर होइन होइन, हतियार त होइन, तर आंशिक रूपमा के सत्य हो भने तपाईँले अब चाहिँ हामीले हजुर
हतियार राख्नु भएको कुरा चाहिँ सत्य हो होइन? यो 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 अन्तर्वार्ता आजको हामी केही समयपछि वेस्ट नेपालमा पनि भाइरल हुनेछ। यो एकदमै समसामयिक रूपले हामीले विशेष आजको जुन आमसभा छ, तपाईँ एउटा युवा नेता पनि हो माओवादीको र भावी एउटा विप्लव नजिकको मान्छे पनि हो होइन?
हजुर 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 हजुर
र भनेपछि सत्य बताइदिनुहोस्, छातीमा हात राख।
होइन होइन, यस्तो छ, मैले भने नि हजुर, होइन होइन होइन, त्यो होइन होइन, त्यसमा मेरो दुई मत छैन, तर मैले के भनेको मात्रै हो भने तपाईँको जसले चाहिँ हतियारको नेतृत्व गरिसकेको थियो त्यसले नै फेरि विप्लवले लुकायो भन्न त मिल्दैन।
लिडर मान्छे हो तपाईँ, जापानमा मैले देखेको एउटा लिडर मान्छे तपाईँ। हजुर,
हेर्नुहोस्, प्रचण्डले नै गरे हुन् त्यो हतियारको नेतृत्व।
हतियारै न तपाईँले हतियार छैन भन्नु मिल्दैन, किनभने हिजो बम कहाँबाट आयो चुनावका बेला?
तर हजुर होइन, बम त यसो भने जनताले आवश्यकतामा बनाउने कुरा बनाउँछन्। हेर्नुहोस् क्या, अब यो ठुलो कुरा होइन, तपाईँले विचारको कुरा पनि होइन, मान्छेहरू छन्, थुप्रै छन्।
त्यो बम बनाउने एक्सपर्टहरू पनि तपाईँहरू
हेर्नुहोस्, त्यो सरकारलाई पनि थाहा छ यो कुरामा। सेनाहरू चाहिँ अस्ति पनि सेनाको बैठक बसिरहेको छ हेर्नुहोस्।
विप्लव मैले सुनेको विप्लव आफैले पनि बम बनाउनुहुन्छ।
हजुर होइन, त्यो त अब तपाईँको युद्धमा त्यत्रो चाहिँ कमान्डर भइसकेका मान्छेले सामान्य युद्धको नियम पढ्दै गर्दा बम बनाउने कुरा त सामान्य कुरा हो। तर हामी बमका लागि, युद्धका लागि नै, देशका युद्धका लागि हामी तयार भएको अवस्था होइन। तर सरकारले तपाईँको चाहिँ नेपाली जनताका चाहिँ अधिकारहरूलाई चाहिँ कुण्ठित गर्न खोज्छ भने, हतियार मार्फत कुण्ठित गर्न खोज्छ भने त्यसका विरुद्ध के हो त भन्दा उठ्ने कुरा त स्वाभाविक छ।
हजुर,
फेरि हेर्नुहोस्, त्यो युद्धको नियम पनि हो, त्यो विज्ञानको नियम पनि हो। तपाईँले कसैले तपाईँमाथि आक्रमण गर्न आयो भने तपाईँहरू चाहिँ सेफ भएर त्यसलाई चाहिँ प्रत्याक्रमणमा बसेर फेरि आक्रमण गर्ने कुरा त त्यो त विज्ञानको नियम हो नि त। त्यसलाई त अब कसैले रोकेर रोकिन्न।
सर्वसाधारण जनतालाई बम हान्नु भएन। सर्वसाधारण जनता चाहिँ युद्धबाट एकदमै टाढा बस्न चाहन्छ, शान्ति चाहन्छ, समृद्धि चाहन्छ, त्यो राम्रोसँग तपाईँलाई थाहा छ भने तपाईँले त गद्दार, भ्रष्टाचार, त्यस्ता घुसखोरहरू जसले देश बिगार्छ उहाँहरूलाई पो तपाईँले त तनाव दिनुपर्ने विषय होइन र।
हजुर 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 हो, तपाईँलाई थाहा पनि छ, हाम्रो पार्टीमा अहिले हजारवटा मुद्दाभन्दा माथि अहिले चाहिँ आइरहेका छन्। सरकारको चाहिँ अदालतलाई भन्दा हाम्रो जनअदालतलाई मान्छेले विश्वास गरेको अवस्था हो। हामी कुनै पनि हिसाबमा नेपाली जनतालाई पहिले जस्तो गरिकन बम वर्षा गर्ने, बन्दुक चाहिँ उ गर्ने त्यो ढङ्गबाट हामी छैनौँ। हिजो पनि नेपाली जनताले जो दास दमन र चाहिँ उत्पीडनको चाहिँ विरुद्धमा जो सङ्घर्ष गरिराखेका थिए, आज पनि त्यही किसिममा त्यही स्ट्राटेजीमा नेपालको चाहिँ अवस्था छ। तपाईँलाई थाहा छ, राष्ट्रियताको विषयमा पनि अहिले जर्जर छ। तपाईँको हाम्रो चाहिँ लिपुलेख गुमेका छन्, रातारात चाहिँ नेपालीहरू सुत्दै गर्दा भारती भएका छन्। यसका विरुद्धमा आवाज हामीले नउठाएर कसले उठाउने? तपाईँलाई थाहा छ। तपाईँलाई मैले भन्दै गर्छु, तपाईँ जतिको पत्रकार साथीले काङ्ग्रेसले कहाँनिर चाहिँ मुद्दा उठाएको छ, उसलाई त सरकारमा जान मात्रै चाहिँ कुरा छ नि त।
निरञ्जनजी, तपाईँ
उसलाई तपाईँको सरकारमा नपाएको गई काँसी मात्रै काङ्ग्रेसले खसालेको छ। दुई तिहाई हामी सरकारमा गयौँ भने गमक्क परेर बसेका छन्। अब यसको नेतृत्व हामी बाहेक नेपालमा कसैले लिन सक्दैन। आज पनि पुष्टि भएको छ, नेपाली जनताले विश्वास गरेका छन्। नेपाली जनताले एक छाक खाएर पनि अझै राष्ट्र चाहिँ स्वाधीनताको विषयमा, जनजीविकाको विषयमा, उत्पीडनको विषयमा, दमनको विषयमा चाहिँ बोल्न तयार छन् भन्ने कुरा आज पुष्टि भएको छ। तपाईँलाई पनि त्यो अनुभूति भएको होला।
अहिले वर्तमान सरकार पावरफुल सरकार हो, प्रचण्ड ओली मिल्यो भने तपाईँहरूका नेताहरू सब हनुमान ढोका जान सक्छन्, तपाईँलाई थाहा छ नि राम्रोसँग।
हजुर हजुर हजुर
भने विप्लव आज हनुमान ढोका जानुपर्छ कि म कतै त्यहाँ जानुपर्छ कि भन्ने डरले भागेका होइनन्?
यस्तो छ। हजुर होइन, यस्तो छ। अब तपाईँले त्यो विशाल चाहिँ जनसभा त कसलाई चाहिँ हनुमान ढोका लाने भन्ने कुरा त त्यस्तै कुरा हो। त्यस्ता हनुमान ढोका त अब हामीले पनि बनाउने कुरा भइहाल्यो।
हिजो
तिनले हजुर
पक्रेकै हुन्, जेलमा राखेकै हुन् तपाईँकै प्रवक्ता प्रकाण्डलाई, होइन र?
हजुर हो। अब उनीहरूले सुनियोजित रूपमा फसाएर तपाईँको केही मुद्दा नपाइकन हेर्नुहोस् है, लास्टमा त्यो मुद्दा भयो त तपाईँको क्लियरिफाई भएन नि त। मान्छेलाई आरोप लाएर त्यसै चाहिँ के अरे हेलिकप्टर चाहिँ चार्टर गरेर तपाईँको यो चलखेल मैले तपाईँलाई बताउँछु, हामीलाई दमन गर्न मात्रै अरबौँ रुपियाँ सरकारले छुट्याएको छ। त्यसलाई चाहिँ झारा टारेर चाहिँ 38 करोड चाहिँ यही दमनमा मात्रै चाहिँ खर्च भयो भनेर जो रिपोर्ट आएको छ। तपाईँलाई मैले अर्को कुरा पनि भन्न चाहेँ, अस्ति बसेको तपाईँको एक हप्ता बसेको सेना सहितको सरकारी संयन्त्र सहितको चाहिँ बैठकले सेनाले के भनेछ भने सरकारले होइन यो विप्लव माओवादीले त अलि दबाउनु पर्यो, सेनाले पनि गरेन, सर्वोच्च अदालतले पनि हेर्दैन, हामीलाई सरकारलाई चाहिँ अलिकता चाहिँ सर्वोच्च अदालतले पनि मानेन, सेनाले पनि मानेन भन्दै गर्दा सेना प्रमुखले के भनेर उत्तर दिए भने हामीले युद्ध चाहिँ भोगेकै छौँ, हाम्रो सेनाले युद्ध लडेर त्यो स्थितिमा हामीले हार चाहिँ एउटा किसिमको चाहिँ बाध्यता चाहिँ बेहोर्न पर्यो। हामीले चाहिँ त्यत्तिकै जनताको अधिकारका विषयमा राजनीतिक चाहिँ लडाइँ लडेका विषयमा हाम्रो चाहिँ त्यत्तिकै छिटो चाहिँ हाम्रो चाहिँ संलग्न हुने छैन भनेर जुन चाहिँ स्पष्टीकरण दिएका छन्, यसले पनि के बुझाउँछ भने सेनामा रहेका चाहिँ राष्ट्रियता बोकेका जनजीविकाको चाहिँ सवालमा कुराहरू बुझ्ने र सबै चाहिँ वर्गहरूलाई चाहिँ समेटेर लान सक्छ भन्ने यो राजनीतिक शक्ति हो भन्ने बुझेका मान्छेहरूले आज यसलाई चाहिँ विश्वास गरेर जुन किसिमको चाहिँ जनसागर त्यो रूपमा राता मान्छेहरू उपस्थित भए त्यसले पनि भविष्यको लिड गर्न सक्छ यो पार्टीले भन्ने कुरामा दुई मत छैन त्यसका लागि।
राता मान्छेहरू देखिए त्यो चाहिँ एउटा क्रान्ति, रेभोल्युसनको सिम्बल पनि हो, होइन?
हजुर हो हो हो
र जे होस्, तपाईँको जुन युद्ध भन्नुभएको छ त्यसको आज सुरुवातको यो इनिसियल पिरियडको रूपमा लिने या के भन्ने?
हजुर
यसलाई चाहिँ?
होइन, युद्ध त तपाईँको कस्तो हो भने युद्ध त सधैँ चलिरहन्छ कि, युद्धको नियम हो तपाईँको।
हजुर,
अराजक अब तपाईँ कस्तो हुन्छ भने बेठिकलाई, असत्यलाई तपाईँको चाहिँ के अरे तपाईँको अग्रगमनलाई लत्याउन खोज्ने, क्रान्तिकारीहरूलाई दबाउन खोज्ने, स्वाधीनताको विषयमा चाहिँ कुण्ठा चाहिँ लाउन खोज्ने र राजनीतिक पहुँचबाट तपाईँलाई अस्ति पनि भने 25वटा चाहिँ बुँदा सरकारले बुँदा पारित गरेर जनताले चाहिँ जान्न नपाउने, यस्तो पनि हुन्छ, यस्तो पनि सरकारले काम गर्ने हो। अनि यही सरकारका चाहिँ दुई तिहाईको चाहिँ वरिपरि हुनु भजन गाउनेले देशलाई कता लाँदैछन्, हामी जस्ता युवाहरूले अहिले नबुझेर कहिले बुझ्ने? सायद तपाईँलाई लाग्न पनि सक्छ म जापान जस्तो व्यस्त सहरमा छु, साँच्चीकै पार्टीले सही ढङ्गले चाहिँ आन्दोलन उठाउँदै गर्दा म चाहिँ जाने कुरा सुनिश्चित छ। हामीले सम्पूर्ण हामी युवाहरूले, म मेरो ठाउँमा मैले, तपाईँको ठाउँमा तपाईँले र सम्पूर्ण युवाहरूले होइन, हतियार कुरा छैन, हतियार भनेको कुरा त सामान्य कुरा हो।
गएर हतियार उठाउनु छ होइन? अब हिजो नै तपाईँ तपाईँहरू जस्ता युवा
मानसिकता तपाईँको, सुन्नु, मानसिकता होइन, मानसिकताको रूपमा तपाईँको तयार भइसकेपछि यो हतियार भनेको ठुलो कुरा होइन। हतियार तपाईँले हतियार हतियार भन्ने कुरा योलाई मान्छेले मान्दैन, तर के भने मानसिक रूपमा दमन गर्न खोजिसकेपछि हतियारले दमन गर्न खोज्यो भने त्यसका विरुद्धमा पहिला लट्ठी उठ्लान्, भाला उठ्लान्, त्यसपछि के के उठ्दै जान्छन्, त्यो त्यस किसिमको त्यसले निर्धारण गर्ने कुरा हो। हामीले सुरुमा ल्याएर हतियार उठायौँ भन्ने कुरा होइन। हामीलाई राम्रोसँग हजुर हजुर
निरञ्जनजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर हजुर।
युद्ध हुन्छ होइन?
अब युद्ध तपाईँको कस्तो हुन्छ भने के देखिन्छ भने अहिलेको परिवेशले, हजुर ल मैले तपाईँलाई भने अहिलेको, मैले तपाईँलाई चारवटा बुँदामा भन्न पाएँ, अहिलेको यही सिस्टमबाट, हजुर यही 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 प्रक्रियाबाट नेपालको चाहिँ अग्रगमन सम्भव नभइसकेपछि यिनका विरुद्ध लड्न आउँदा यिनका चाहिँ आसेपासेहरू, यिनका चाहिँ मतियारहरू आउँछन्, त्यसका विरुद्धमा चाहिँ के हो त भन्दा धावा बोल्दै जाँदा त्यो हुन्छ।
सर्टकटमा क्लियर कट भनिदिनुहोस्, सर्ट अलिक घुमाएर नभन्नुहोस् है त, सिधा भन्नुहोस्।
हेर्नुहोस्, त्यसको अन्तिम चाहिँ त्यो हुन्छ। किनभने तपाईँले सत्ता छोड्ने कुरा, सत्ता भने सबै कुरा, सत्ता भने सरकार मात्रै त होइन नि त, सत्ता भने सेना, पुलिस, अब तपाईँको कर्मचारी तन्त्र सबै पर्छ नि त। अब त्यसका विरुद्धमा सबै वाप्पै आउँदा के हो त भन्दा नेपाली जनताले त्यसको प्रतिवाद गर्छन्, त्यसमा युद्ध पनि हुन सक्छ, तपाईँको बन्दुक पनि उठ्न सक्छ, त्यसलाई त त्यो स्वाभाविक छ। हेर्नुहोस्।
हजुर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद तपाईँ यो ओएसनेपाल टिमलाई हाम्रो चाहिँ विचार राख्न दिनुभएकोमा र राख्न दिनुभएकोमा तपाईँको इन्टायर टिमलाई र तपाईँ एचबी ताम्राकार, तपाईँ युवा चाहिँ पत्रकारलाई धेरै धेरै धन्यवाद र बधाई दिँदै आजको यो हाम्रो कार्यक्रमको विषयमा केही बोल्ने मौका दिनुभएकोमा हस्त धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँ यो बिग बहस, जसलाई हामीले सिधा प्रश्न आक्रामक बहस भनेर मैले कार्यक्रमको सुरुवात गरेको छु र यो कार्यक्रमकै सिलसिलामा आज जुन किसिमको आमसभा काठमाडौँमा सम्पन्न भयो, ठुलो जनमानसको त्यहाँ सहभागिता रह्यो र नेत्र विक्रम चन्द देखिएनन् र अन्तिम क्रान्तिको कुरा उठ्यो र त्यही विषयमा हामीले माओवादीका युवा नेता निरञ्जन गैरेसँग आज यो जापानमा प्रत्यक्ष कुरा गर्ने मौका पायौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म वेस्ट नेपालको प्रस्तुता यापी ताम्राकार पनि बिदा चाहन्छु। सबैलाई नमस्कार।
Thank you.